स्किल टेस्ट गाइज है, स्किल टेस्टको बारेमा छ, यहाँ न्युज लिएर आएको छु है। यहाँ कति नम्बर छ हेर्न सक्नुहुन्छ, कलर भिजन है। म स्किल टेस्टको नयाँ न्युज लिएर आएको छु गाइजहरू, अन्तिमसम्म हेरिदिनु होला होइन। आनाङ्गासियो नमस्कार, मेरो नाम चाहिँ बुद्ध तामाङ है। मैले हजुरहरूको लागि एउटा फेरि अर्को न्युज लिएर आएको छु, स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको लागि सम्बन्धित होइन। र यहाँ परीक्षाको समय तालिका पनि लेखिएको छ, सबै देखिएको छ है। यति बजीदेखि यति बजीसम्म होइन ओरिएन्टेसन क्लासहरू हुन्छ होइन, सोधपुछ गर्ने अनि स्कोर दिने हुन्छ होइन। तपाईँको 1 घन्टाभित्र सबैको सकिन्छ कि फर्स्ट र सेकेन्ड सिफ्ट उयो गरेर मिलाएर गरिएको छ होइन। र अर्को इम्पोर्टेन्ट नोटिस के छ, त्यसको तल के लेखेको छ भने परीक्षार्थीहरूले परीक्षाको समय र स्थान परिवर्तन गर्न नमिल्ने र ओरिएन्टेसन भन्दा 1 घन्टा अगाडि परीक्षा स्थलमा उपस्थित हुनुपर्नेछ। हामीले त्यहाँ तोकिएको इपिएसले तोकिएको समय र स्थान बाहेक अरू समयमा हामीले सार्न मिल्दैन। ओहो म भ्याइनँ, म यस्तो त्यस्तो भन्नुभयो भने तपाईँलाई त्यहाँनिर कुनै पनि मान्यता हुँदैन। तपाईँको एक्जाम एकचोटि छुट्यो भने छुट्यो छुट्यो, तपाईँ आउन सक्दैन भने नि तपाईँ एक्जाम छुट्यो, तपाईँको इपिएस पास गरेको त्यो केही पनि अर्थ हुँदैन। त्यसैले हामी नोटिसलाई एकदम होसियार साथ हेर्नुपर्छ साथीहरू। र हामी अब अर्को पोइन्टतिर तर्फतिर जाउँ है। परीक्षार्थीहरूले परीक्षा दिन आफूले पेश गरेको डकुमेन्टको सकल प्रमाणपत्र साथमा लिई आउनुपर्नेछ। गलत डकुमेन्ट ल्याइएको खण्डमा उक्त परीक्षा रद्द हुने र 4 वर्षसम्म इपिएस परीक्षामा रोक लगाइनेछ है। इम्पोर्टेन्ट छ गाइस, हामीले जुन पासपोर्ट भर्यो, जुन हाम्रो त्यो पासपोर्ट र इपिएस टपिकको त्यो जाँचको प्रवेश पत्रको पेपरहरू, त्यहाँ लेखिएको नामहरू, त्यहाँ नम्बरहरू, सिम्बल नम्बरहरू हुन्छ नि, त्यो फरक परेमा वा कसैको डकुमेन्ट ल्याएर बुझाएमा वा नक्कली अर्कै झुटो बनाएर बुझाएमा, फोटोकपी ल्याएमा हजुरहरूको त्यो एक्जाम पनि रद्द हुनेछ। एकदम होसियार रहनुपर्छ है जाँच गर्ने बेला है, आफ्नो लाइफको सवाल हो, त्यसैले एकदम होसियार साथ हामी स्किल टेस्टको लागि जानुपर्ने छ। ल अर्को तर्फमा होइन, म्यानुफ्याक्चरको टोटल स्कोर चाहिँ 100 हुन्छ है। र त्यसमा पनि स्किल टेस्ट भन्छ। स्किल टेस्टमा के हुन्छ, एउटा फिजिकल स्ट्रेन्थ, आफ्नो त्यो बडी स्ट्रक्चर, हात भाँचेको हातको हातहरू हेर्छ, हात खुट्टाहरू, आँखा कलर भिजन सही छ कि छैन, यसले बोराहरू उचाल्ने यताउति गर्न सक्छ कि सक्दैन, त्यो फिजिकल हेर्छ गाइजहरू होइन। एकदम होसियार हुनुपर्छ, फिजिकल पनि अलिकति प्र्याक्टिस गर्दै गर्नु होला है। स्किल टेस्ट एकदम प्र्याक्टिस गरेर बसिरहनुपर्छ गाइजहरू होइन। अनि अर्को चाहिँ यहाँ के भनेको छ भने, अर्को यहाँ इन्टरभ्यू भनेको छ, आफ्नो परिचय दिनुपर्छ, छागी सोगेहरू, आफ्नो नाम ठेगाना, बसोबास गर्ने ठाउँ, आफूले किन कोरिया जान चाहनुहुन्छ, यस्तो क्वेसनहरू सोध्छ। इन्टरभ्यूको क्वेसनहरू सोध्नु हेर्नु पर्यो, आनाङ हाइसियो यस्तो अब एकदम रेस्पेक्ट गरेर बोल्ने शब्दहरू हामीले युज गर्नुपर्छ। र अनि अर्को छ भनेको बेसिक स्किल होइन, जस्तै त्यो चित्रहरूको नाम भन्न पर्यो है, एकदम म्यानुफ्याक्चरमा धेरै प्रयोग हुने है, जस्तै सुनसुरे ठेलागाडा, एक पाङ्ग्रा ठेलागाडा, ठेलागाडामा तिनवटा ठेलागाडामा हामी एकदम होसियार हुनु पर्यो होइन। कोदालो अब हुन्छ नि त्यहाँ के के छिकेछा, लिफ्टहरू, डोजरहरू, के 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 चाहिन्छ त्यस्तो सामानहरू, त्यस्तोहरूको बिचमा हामी एकदम होसियार साथ हामीले त्यसको चित्रहरूको बारेमा भन्नु सक्नुपर्छ गाइज होइन। एकदम प्र्याक्टिस गरिरहनु होला। र त्यो नट बल्टु कस्ने के के गर्ने हुन्छ नि त्यस्तो हरेक चिज, त्यस्तो सबै तयारी गरेर बस्नु होला है। हस्, आजलाई यति नै हो भिडियो है। अर्को न्युज, सेकेन्ड न्युज अपडेट आयो भने म तपाईँहरूलाई जानकारी गराउँछु है। आजलाई यति नै, बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर, राम्रोसित एक्जाम दिनु होला, अल the best.